चलचित्र छक्का पञ्जा पाइरेसीको मारमा परेको छ। लगातार नेपाली चलचित्रहरू एकपछि अर्को पाइरेसी भइरहेको बेलामा छक्का पञ्जा पनि यसको मारबाट बच्न सकेन। चलचित्र मलेसियाबाट फेसबुकमा अपलोड गरेको पाइएको छ। यसले गर्दा युरोपमा फिल्मको सो गर्न पुगेका दीपक दिपा नेपाल फर्कने क्रममा छ। फेसबुकमा स्ट्याटस लेख्दै दीपकले कानुनी दायरामा अपराधी ल्याउन सबैमा सहयोगको अपिल गरेको छ। उनले लेखेको स्ट्याटस यस्तो रहेको छ। छक्का पञ्जा पाइरेसीको चपेटामा परेको छ। फिल्म लिएर युरोप आएका हामी भ्रमण छोट्याउँदैछौँ। थुप्रै ठाउँमा चलचित्र प्रदर्शन गर्न बाँकी रहेको थियो। केही व्यक्तिहरू प्रहरीको फन्दामा पनि छन्। चलचित्र वा अन्य सृजनात्मक कृतिहरू अरूको सम्पत्ति हो। यो प्राप्त भए पनि फेसबुकमा सेयर गर्नु अपराध हो भन्ने कुरा नबुझ्नेहरू समस्यामा पर्न सक्छन्। सम्भवतः भोलिसम्ममा आधिकारिक रूपमै युट्युबमा हेर्न पाउनुहुनेछ, त्यसैले आधिकारिक रूपमै हेर्नुहोला। चलचित्र प्राप्त भए पनि सेयर गर्नबाट बच्नुहुन अनुरोध गर्दछु। यसबाट जसलाई व्यावसायिक क्षति पुगेको छ सबैसँग क्षमा माग्छौँ। आगामी दिनमा पाइरेसी गर्ने गराउने गिरोह विरुद्ध सशक्त रूपमा अगाडि बढ्ने प्रण पनि गर्दछौँ। यो स्ट्याटस लेखेर दीपक दिपा चाँडै नेपाल फर्कने तयारीमा रहेका छन्। यता पाइरेसी कसरी र कहाँबाट सुरु भयो भन्ने तथ्य खुलेको छैन, तर प्रहरीले केही व्यक्तिहरूलाई पाइरेसीको शङ्कामा पक्राउ गरेका छन्। पक्राउ पर्नेहरूको बारेमा प्रहरीले कुनै सूचना दिएको छैन। फेसबुकमा अर्जुन कुमार श्रेष्ठ नामको एक व्यक्तिले चलचित्रलाई आफ्नो फेसबुकको वालमा राखेका छन्। यो समाचार तयार पार्दासम्म 10,000 भन्दा बढीले उक्त फिल्म हेरेका छन् भने 5,000 भन्दा बढी सेयर भएको छ। चलचित्र पाइरेसीको बारेमा कतिपयले दुःख प्रकट गरेका छन् भने कतिपय पाइरेसी भएको चलचित्र हेर्नेहरूले आफ्ना साथीभाइ र आफन्तहरूलाई सेयर गरेका छन्। यसको निकै लामो सेयरहरू र कमेन्टहरू देख्न सकिन्छ। तर पाइरेसी भएको चलचित्र हेर्नु, सेयर गर्नु पनि अपराध नै हो। त्यसैले तपाईँहरू भने त्यसो नगर्न अनुरोध गर्दछु, नत्र तपाईँहरू पनि सजायको भागीदार हुनुहुनेछ। जे होस्, पाइरेसीले निर्माण टिमलाई व्यावसायिक रूपमा घाटा नपारे पनि कलात्मक रूपमा भने घाटा पार्नेछ। साथै विभिन्न देशमा चलचित्र खरिद गर्नेहरूलाई समेत घाटा भएको छ। यसको साथै डिजिटल राइट खरिद गर्ने संस्था हाइलाइट्स नेपाल पनि यसको मारमा पर्ने देखिएको छ। अब यसको बारेमा कतिजना फस्ने हो, कसले कति सजाय पाउने हो, त्यो भने निर्क्यौल हुन सकेको छैन। किनकि यसअघि पनि प्रेमगीत, झोला, पशुपति प्रसाद, ड्रिम्स लगायत चलचित्र पाइरेसी भएको थियो। तर ती चलचित्रको पाइरेसीमा समातिएकाहरूलाई खासै कडा कारबाही नभएको कारण पनि पाइरेसी प्रथा नरोकेको हो।
भन्दा पहिला त यत्रो बेर बोलेर पनि नथाक्ने प्रकाश सुवेदी दाईलाई हार्दिक हार्दिक बधाई। दाईले जन्मिँदै अजम्बरी खाएर आउनु भएको थियो कि जस्तो लाग्छ मलाई। कोटसँग म्याच गर्ने चस्मा पनि लगाएर आउनु भएछ, सिधै जन्ती जान आए जस्तो देखिनु भएको छ दाइ तपाईँ। दाईको एकदमै, तर मैले जीवनमा कोट लाउँदा पनि नराम्रो देखिने मान्छे चाहिँ बल्ल देखेँ। कोटमा पनि झोरै देखिने मान्छे हाम्रो प्रकाश दाई है। मलाई होइन, सिधै भन्दिनँ, कुरै छैन, ठिकै छ। र यो छक्का पञ्जा भन्ने चलचित्रले 100 दिन जुन मनाएको छ त्यसमा म एकदमै खुसी छु। मनभित्रबाट यति रिस उठेर आइरहेछ कि भनेर साध्य छैन। यो चलचित्रले अझ 500 दिन चल्थ्यो होला, त्यसमा देशका दुई महान कलाकारले खेल्ने मौका पाएनन्। एउटा चाहिँ त्यो घर बनाउनुतिरै व्यस्त भयो, अर्को चाहिँ घरमै बन्द गरेर राखे। धुर्मुस चाहिँ अब घर बनाउनुतिर गएको थियो, म चाहिँ घरमै थुनेर राखेँ। नेफ्टाले छक्का पञ्जा, के अरे छक्का पञ्जा मात्रै आउँछ फेरि मुखमा, 6 कान 6मा बेस्ट एक्टर सपोर्टिङ एक्टर के अवार्ड दिएको थियो, त्यसपछि क्यारेक्टरै च्याट, त्यसपछि मेरो क्यारेक्टर च्याट, यता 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 मेन यता रेवालीकै घर होइन। यो कोही दर्शकलाई भने होइन, तपाईँले आफ्नो मनमा नलिनु होला, सिधै दुई व्यक्तिलाई भनौँ, यो सिरी र गिरी दाईलाई सिधै हो, म ठोकिदिइहाल्छु, केही फरकै पर्दैन। र अब अर्को पनि चलचित्र पक्का बनाइहाल्नुहुन्छ, अनि अर्को चलचित्र बनाइहाल्नुहुन्छ, स्क्रिप्टमा म हुन्छु, अनि अडिसन अर्कैलाई लिन्छन्, अनि फिल्म अर्कैलाई खेलाउँछन्। फेरि त्यो फेरि घटना तेरिन्छ योपालि, दोहोरिने होइन। अस्ति धुर्मुसले राति मलाई फोन गरेर भन्यो, तर म एउटा फिल्म बनाउँ न भनेर भन्थ्यो, अनि डाइरेक्टर को राख्ने भने दिपा श्रीने रोल हाल्ने, लास्टमा मेरो रोल फेरि हट्यो त्यहाँ।
तर आज वास्तवमा भन्यो भने कतिपय समयमा चाहिँ हामी कमेडी गर्ने मान्छेलाई जोकर भन्थ्यो क्या, we were treated as joker. तर आज प्राउडका साथ भन्न सक्छौँ कि we are treated as superstar. त्यसकारण अब यो कमेडी जर्नलले नेपालको फिल्मी क्षेत्रको इतिहास लेख्यो र यो हाम्रो टिम हो। त्यसकारण यस चलचित्रबाट कसैले नाक खुम्च्याउँछ भने त्यसलाई नाट्येश्वरी माताको यति ठुलो श्राप लाग्छ भनेर साध्य छैन, सिधा कुरा। त्यसकारण यो हाम्रो चलचित्र हो, राम्रो चलचित्र हो। किरण बाले पनि त्यही दुखेसो गरिरहनु भएको थियो,
बुवाले, किरण बुवाले
किरण बुवाले पनि त्यही दुखेसो गर्दै हुनुहुन्थ्यो। हेर भाइ, खासमा मलाई पनि अलि राम्रै रोलको अफर गरेका थिएँ, लास्टमा त्यो अनुहार न दनुहारको जितुको बा बनाएर
अब चाहिँ डुबो है।
है। जितु दाई कहाँ हुनुहुन्छ मेरो दाई? दाई अहिले तपाईँले मलाई हङकङमा पिटेको मलाई याद छ अहिले पनि। अनि किरण बुवाले सबैभन्दा ठुलो चित्त दुखाइ चाहिँ के भन्दाखेरि शिवहरि पौडेल दाईको रोलको दाई बुवालाई दिएको हुन्थ्यो भन्ने उहाँको मेन।
दादा नरौ न, नरौ न दादा,
त्यो डिबी त मलाई पार्दै भए पनि हुन्थ्यो भन्ने उहाँको भनाइ हो। बुवालाई पनि हार्दिक बधाई बुवाले। र मैले समग्र यो चलचित्र उद्योग र दिपाश्री दिदीको हातबाट यस्तो राम्रो चलचित्र बनेको छ, दिदीको हातबाट अझै यस्ता चलचित्रहरू बन्न बाँकी छ।
बच्चा पाउन पनि बाँकी छ।
मेरो दिदीको चाहिँ अझै पनि अझै प्रकाश सुवेदी दाइले चाहिँ मलाई भड्काइरहनु भएको छ, अझ भन भाइ भनेर म भन्न चाहन्छु। चाँडै दिपाश्री दिदीले चाँडै अर्को फिल्म बनाउनुहोस्।
सन्तानको पनि कुरा गरौँ।
भनेपछि अति मिलनसार साथी हो, तर यसले मलाई पुरै एम्बुस थापिरहेछ अहिले। र यति भन्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। मिठाईलाल ज्यादा भएन, अहिले मिठाईलाल नेपाली बनेछ के। खासमा कुरो के छ कि उहाँहरू चलचित्र बनाउनु भयो, माइक्रिया खाएछ। यो चलचित्र हेर्न जाँदाखेरि सब मान्छे बडीगार्ड सहित गइरहेको थियो क्या, किनभने यति धकाम धुक्की थियो कि मान्छेलाई किचारेर मुहाइदिन्थ्यो कि। त्यो एउटा दर्शक, यो के थियो कि एउटा दर्शक दुई बडीगार्ड सहित गएको थियो, त्यही भएर यो 100 दिन चल्यो। किन आफूमा एक्लै हेरेर त भएन, बडीगार्ड पनि देखाउनु पर्यो नि। त्यो बडीगार्डलाई पनि देखाउने, किनभने भिड छ, धक्काम धुक्की छ भनेर सब मिडियामा पुग्न लगायो पहिला। त्यो जस्तो तरकारीवाली भाइरल भएको थियो नि, त्यो तरकारीवाली भाइरल भएको थिएन, इन्डियन मिडिया भनेको तरकारीवाली भाइरल, त भाइरल भनिसकेपछि सब खोज्न थाल्यो, तब भाइरल भयो। त उहाँहरू पनि पुरा आइडिया लगाइदियो क्या, अब यो 5-6 दिन चल्छ, 5-6 दिन चल्छ। मान्छेले भने कस्तो बक्लोल फिल्म बनाएछ कि 5-6 दिन चल्छ, त्यो भन्ने चक्करमा सब हेरिहाल्यो, साँच्चीमा 5-6 दिन चल्छ अब यो फिल्म। ल thank you very much. योभन्दा बढी बोलेको चाहिँ पैसा माग्छु, योभन्दा बढी बोल्दिनँ। दिमाग दाईलाई नमन, यो होल टिमलाई नमन, चलचित्र उद्योगलाई नै नमन। Thank you very much, love you all.
अब कलाकारहरूको म लिस्ट पढ्दै जानेछु। कृपया कलाकार साथीहरूले यदि यो नाममा तलमाथि पर्यो, मर्यादा क्रम तलमाथि भयो भने क्षमा याचना गरिदिनु होला। हामी यो आज केही औपचारिक केही अनौपचारिक कार्यक्रमको सन्दर्भमा छौँ र पानी पर्नेवाला पनि सिम्टम छ, हतार हतार गर्नुपर्ने स्थिति छ। र सर्वप्रथम बोलाउन चाहन्छु कृष्ण शिवाकोटी। एकदम कृष्ण शिवाकोटी, यसै गरी शिवहरि आचार्य, शिवहरि आचार्य, दीपक अधिकारी। ल शिवहरि आचार्य आउनुभयो।
बसेरै खिचौँ बरु है हामी।
दीपक अधिकारी हो, दीपकजी पहिला लिइहाल्नु। बिचरा दीपकजी कलाकार पनि प्राविधिक पनि सबै। ए
500। ल हाम्रो दिदीले कति निकाल्नुहुन्छ? 1 लाख, 1 लाख, 1 लाख 500।
रु 500,
कसलाई? 1.5 लाख सबै छ।
1000।
1000।
ल राजारामजी
राजाराम पौडेल दाई आइरहनु भएको छ। राजाराम दाईले 1 लाख कहिले लिनुहुन्छ? कन्फर्ममै 1 लाख हो त्यो।
50 50
1 लाख, 1 लाख, 1 लाख।
50।
रमाइलो। 5000, 5000 हो, 5000।
500,
एउटा एउटा गरौँ है, फेरि हुँदैन नि।
500,
होला।
सबैजना सबैजना।
प्राइज छ, मोबाइल छ, टिभी छ,
ल
टिभीमा छक्का पञ्जा हेर्नुपर्छ।
ल होइन, ल यता लाइन बस्नु।
पेनड्राइभ छ।
ए र यहाँ चाहिँ पत्रकार दोहोरिनु हुँदैन, पत्रकार साथीहरू नआइदिनु होला। र यहाँ चाहिँ कलाकार साथीहरू र
ल यहाँ छ है।
फ्यामिली
माथि होइन, यहीँबाट ठिक हुन्छ।
हो। ल
500।
ए
यसो गरेर अलिकति म के पनि हेर्न पाएन, दाइले हेर्ने।
रु 500
होइन, 500 त हामीलाई राख्नुपर्ने यार।
दाइ हेर्नु।
रु 1000
1000, यता यता 1000। गइहाल्नु गइहाल्नु गइहाल्नु।
जाने उता है गयो। अनि
खोइ हजारको नोट खोइ? सब भिडियो खेल्ने। ज्याला।
रु 5000।
छैन, सकिसक्यो ब्याट्री।
दाजु जेली भयो तपाईँको पालो उता गर।
ल है,
धेरै फुटेज नखाऊ, 5000 पाएर अनि पर बसेर के के खुवाउनु पर्छ अहिले हामीलाई।
ल ल ल ल सीतारामजीको लागि के पर्यो होला?
Wait!
1,71,000।
रु 1 लाख, रु 10,000।
And cash.
ल धुर्मुसको यो मुसहर बस्तीलाई आयो पैसा यहीँबाट।
1 2 3 9 10।
10,000।
ल ल लिउ लिउ ल देखि देखि फुटेज नखाऊ प्लिज, अगाडि बढौँ अगाडि बढौँ, अब अगाडि बढौँ। ए उता लाइनमा लाइनमा लाइन।
ल 10,000 पाउनु हुने धुर्मुसीलाई बधाई।
सुन्दरी पहिला 100 रुपियाँ पर्दछ भनेर नआगी 10,000 पैसा आयो।
दोहोरो लाइनमा लाग्न पाइँदैन है।
ए यहाँ दोहोऱ्याएर लाइनमा बस्यो भने त्यो जितेको फिर्ता लिन्छ। काली चौर तपाईँ कहाँ बुझ्नुभयो?
1000, 1000।
बुढाबुढी भएर 1000 लानुभयो, 11,000 लानुभयो।
1000।
1000 ल भाइ, भाग भाग भाग। ए टुप्पी बाजे, टुप्पी बाजे।
5000।
1000, 1000, 1000,
50।
5000।
5000,
होइन, एउटा जिरो आदि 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 म 5000 बनाइदिन्छु आदि आदि।
5000।
5000।
5 ल प्रोड्युसर परिरहेको छ है, भाग्य त छक्का पन्जाकै छ।
भएन, झेली हो झेली।
भाग्य छक्का पन्जाकै छ। प्रोड्युसरले प्रोड्युसरले
प्रोड्युसरकी बुढी 500।
500, 500। वडा नम्बर छक्का
वडा नम्बर 6।
10,000, 10,000, 500।
6000। ल प्रोड्युसर